शिक्षामा लगाएको 3% समता कर खारेजी गर्न चार निजी शैक्षिक संस्थाले माग गरेका छन्। निजी विद्यालयका चार प्रमुख छाता संगठनले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत ल्याइएको शिक्षामा 3% समता शिक्षा सेवा शुल्क तत्काल खारेज गर्न माग गरेका छन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान र Association of Private Education Institution of Nepal अपेनको आइतबार संयुक्त पत्रकार सम्मेलन गरी समता शुल्क खारेज गर्न माग गरेका हुन्। सरकारले लगाएको समता शुल्क संविधान विपरीत र विगतमा असफल भइसकेको व्यवस्था रहेको उनीहरूको भनाइ छ। प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारीले निजी शिक्षा क्षेत्रले आफ्नै लगानी स्रोत र जनशक्तिबाट गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको उल्लेख गर्दै सरकारले विद्यार्थीमाथि थप करको भार थोपर्नु न्यायोचित नभएको बताए।
हालै जारी शिक्षा नियमावली दशौं संशोधनका केही व्यवस्थाप्रति निजी शिक्षा क्षेत्रको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले यस सम्बन्धमा माननीय अर्थमन्त्रीज्यू तथा माननीय शिक्षा मन्त्रीज्यू समक्ष ध्यान आकर्षण गराइसकेका छौँ र नेपाल सरकारबाट सरकारको संवेदनको अपेक्षा पनि राखेका छौँ।
एनप्याप्सनका अध्यक्ष सुभाष न्यौपानेले सरकारले लगाएको 3% समता शुल्क संविधानको मूल मर्म र भावना विपरीत रहेको र समता शुल्क लगाउने निर्णय विगतमा असफल भइसकेको बताए। विगतमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा 5% शिक्षा कर लागू भएको, त्यसपछि सुरेन्द्र पाण्डेले 1%मा छाडेको र पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले संविधान विपरीत भन्दै उक्त कर खारेज गरेको उनले स्मरण गरे।
डाक्टर बाबुराम अर्थमन्त्री हुँदा 5% शिक्षा कर लाग्यो, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा फेरि 1% गराइयो र युवराज शर्मा हैन खतिवडा, युवराज खतिवडा अर्थमन्त्री हुँदा यो के अरे मूल कानुनको विपरीत छ, यसको आशय विपरीत छ, यसको मूल मर्म र भावना विपरीत छ भनेर उहाँले यसलाई खारेज गर्नुभयो। यसको ज्वलन्त उदाहरण हामीसँग हुँदाहुँदै अब यो किसिमले जुन किसिमले उहाँहरूले यो शुल्क लगाउनु भएको छ।
हिसानका अध्यक्ष युवराज शर्माले बजेटले सरकारी विद्यालयलाई शुल्क लिन सक्ने बाटो खोलिदिएको तर निजी विद्यालयले शुल्क उठाउँदा कारवाही गर्ने विभेदपूर्ण नीति सरकारले लिएको आरोप लगाए। सरकारले सरकारी विद्यालयलाई स्रोत अभाव भएको भन्दै शुल्क लिन दिने नीति ल्याएको छ भने अर्कोतर्फ निजी विद्यालयलाई शुल्क नतिरे पनि परीक्षा गराउनु पर्ने र शुल्क लिएमा कारवाही गर्ने व्यवस्था गरेको भन्दै दुखेसो पोके।
हाम्रा कठिनाइहरू, समस्याहरूलाई यहाँहरूले जहिले पनि झकझक्याउनु भएको छ। त्यो रेफ्रीको रूपमा यहाँहरूले काम गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु र सरकारले यसमा चाँडै नै यो करको बारेमा पुनः छलफल गरेर यसलाई चाहिँ खारेज गरोस् भन्ने हाम्रो जोरदार माग छ। हामीले समय लिन खोजेका छौँ, समय पाएको छैनौँ। शिक्षा मन्त्री, अर्थमन्त्रीज्यूसँग हामी चाँडै नै उहाँहरूसँग भेटघाट गरेर यो विषयमा हामी छलफल गर्छौँ।
चारवटै संस्थाले 3% समता शिक्षा सेवा शुल्क खारेज गरी शिक्षामा थप कर नलगाउन, उच्च शिक्षाका लागि कम्तीमा 10 लाख रुपैयाँसम्म बिना धितो सहुलियतपूर्ण शैक्षिक ऋण उपलब्ध गराउन तथा पढ्दै कमाउँदै कार्यक्रम निजी क्षेत्रसँगको सहकार्यमा प्रभावकारी रूपमा विस्तार गर्न माग राखेका छन्। सार्वजनिक विदा र शैक्षिक क्यालेन्डरसँग सम्बन्धित निर्णय शिक्षा क्षेत्रका सरकारवालसँग परामर्श गरेर मात्र गर्न शिक्षा नियमावली दशौं संशोधनका विद्यार्थी अधिकार, अनुशासन, विद्यालय व्यवस्थापन र अभिभावक विद्यालय सम्बन्धसँग जोडिएका व्यावहारिक जटिलता पुनरावलोकन गर्न, शैक्षिक सत्र, पाठ्यक्रम, परीक्षा प्रणाली वा नीतिगत परिवर्तन कम्तीमा 6 महिना अगावै सार्वजनिक गर्न, विद्यालय शिक्षा ऐन, नियमावली, राष्ट्रिय पाठ्यक्रम तथा वित्तीय नीति निर्माणमा निजी शिक्षा क्षेत्रको संस्थागत सहभागिता सुनिश्चित गर्न उनीहरूले माग गरेका छन्।